नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजारमा ठुलै करेक्सन भएको छ 55.86 अङ्कको है, र त्यसअनुसार 2.06%ले चाहिँ आज बजार हाम्रो झरेको छ। आज 22वटा कम्पनीहरूको चाहिँ मूल्य बढेर गएको छ भने 222वटा कम्पनीको चाहिँ मूल्यमा आज गिरावट भएको छ। टप गेनरको कुरा गर्छौँ भने ह्याथी, एनडब्लुसिएल, इएनएल, सिएसटिसी, एसएलबिबिएल यी कम्पनीहरू चाहिँ आज टप गेनरको लिस्टमा आएका छन्। टप लुजरको कुरा गर्छौँ भने युएसएलबी, एसएचएलबी, एसएमबी, एमइएचएल र युएनएलबीहरूमा चाहिँ आज यिनीहरू चाहिँ टप लुजरको लिस्टमा आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने सिएसटिसी, एचआरएल, ह्याथी, एचआइडिसिएलपी र अपी यिनीहरूमा चाहिँ टर्नओभर धेरै देखिएको छ, अर्थात् धेरै रकमको कारोबार भएको छ। भोल्युमको आधारमा हेर्ने हो भने एचआइडिसिएल को प्रमोटर, अपी, एचपिसी, निफ्रा र केबिएल यिनीहरूमा भोल्युमको आधारमा धेरै कारोबार भएको छ। ट्रान्जेक्सन वाइज कुरा गर्छौँ भने एचआरएल, अपी, सिएसटिसी, निफ्रा र एचआइडिसिएलको प्रमोटर सेयरमा धेरै ट्रान्जेक्सन अथवा किनबेच धेरै भएको छ है। र आज टोटल टर्नओभरको कुरा गर्छौँ भने 9.4 अर्बको चाहिँ आएको छ, जुन चाहिँ हिजोको तुलनामा निकै कम हो है, झन्डै 1 अर्बले कम हो। र अब सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 2.28%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 1.87%ले घटेको छ, फाइनेन्स 2.27%ले घटेको छ, होटल एन्ड टुरिज्म 2.67%ले घटेको छ, हाइड्रो पावर 2.44%ले झरेको छ, इन्भेस्टमेन्ट 0.34%ले झरेको छ, लाइफ इन्सुरेन्स 2.49%ले झरेको छ, म्यानुफ्याक्चरिङ 1.25%ले झरेको छ, माइक्रो फाइनेन्स 2.33%ले झरेको छ, म्युचुअल फन्ड 0.94%ले झरेको छ, नन लाइफ 2.45%ले झरेको छ, अदर इन्डेक्स 1.83%ले झरेको छ, ट्रेडिङ इन्डेक्स 0.35%ले झरेको छ है त। सबै इन्डेक्सहरू झरेकै छन्। यो यसलाई अब करेक्सन भन्ने कि अब रिभर्सल भयो बेयर मार्केटमा भन्ने कुराको हामी एकछिनमा विश्लेषण गर्छौँ। र अहिले अब टेक्निकल चार्टतर्फ आउँ। टेक्निकल चार्टमा मैले के भनेको थिएँ, हिजोको कुरा पनि अलिकति गरिहालौँ। हिजोको भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ एउटा सपोर्टको लेभल चाहिँ यता छ, अर्को डिमान्ड लेभल चाहिँ यहाँनिर छ। यसलाई यदि तल कटेर जान्छ भने हामी चाहिँ अर्को लोवर लो बनाउन सक्ने सम्भावना नै छ। अब लोवर लो नै त भयो नि होइन, यो एउटा लोवर एउटा अब यो चाहिँ हायर लो हुन जान्छ र यो लोवर लो, यसरी बजार चाहिँ तल तलतिर जाने क्रममा चाहिँ अगाडि बढ्न थाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुईवटा पोइन्टलाई चाहिँ कुर्नु होला। यसलाई चाहिँ योभन्दा माथि गयो भने हामी ठिक छ पोजिटिभ हुन सक्छौँ र यो लेभलभन्दा तल आयो भने यो लेभल कुर्छौँ, यो लेभलभन्दा तल आयो भने चाहिँ कहाँसम्म जान्छ तल भन्ने कुराको चाहिँ टुङ्गो हुँदैन। रिभर्सल त म भन्दिनँ होइन, बेयर स्टार्ट भयो भनेर भन्नुभन्दा अगाडि चाहिँ बरु सानो टाइम फ्रेममा चाहिँ बजार करेक्सन लिइरहेको भन्न सक्छौँ। अब भोलिको दिनमा चाहिँ यहीँबाट फर्केर गयो भने चाहिँ करेक्सन सक्यो, राम्रै करेक्सन पनि भएको हो होइन। तर यदि अझ तलतिर जान्छ भने चाहिँ मार्केटमा तपाईँले रिसेन्टली इन्ट्री गर्नुभएको छ भने बरु एक्जिट गर्दाखेरि चाहिँ तपाईँहरूको पैसा बच्ने सम्भावना चाहिँ हुन्छ है। तपाईँ इन्भेस्टर हुनुहुन्छ भने एभरेजिङ गर्दै जानुहोस्, अथवा तपाईँसँग ट्रेडरै रिसेन्टली नै छिर्नु भएको छ भने एभरेजिङ गर्ने क्यापिटल छ भने तपाईँहरूले एभरेजिङ पनि गर्न सक्नुहुन्छ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको हामी लोवर ब्यान्ड है, लोवर ब्यान्डमा छौँ अहिले हामी, छोइसकेको छैन, तर यसलाई यदि छोयो भने फेरि केही टाइमसम्म घचेट्दै तल जाने सम्भावना हुन्छ। यहाँ टेकेर बजार माथि गयो भने चाहिँ हामी पोजिटिभ हुन सक्ने सम्भावना अलिकति आश चाहिँ रहन्छ है। अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्ने हो भने आरएसआई आज 43.13मा छ, 40भन्दा माथि नै छ। र त्यस कारणले गर्दाखेरि पनि अहिले आत्तिहाल्नलाई अझ एक दिनको ट्रेडिङ डे जति टाइम छ बाँकी होइन। भोलिको दिन चाहिँ एकदमै महत्त्वपूर्ण हुनसक्छ। भोलि रिभर्सल भइहाल्यो भने एकदमै राम्रो, नत्र चाहिँ एक्जिट लिनु होला है। मैले बारम्बार भन्दै आएको छु, एक्जिट अरू टेक्निकल एनालिसिस्टहरूले चाहिँ तपाईँहरूलाई एक्जिट लिनलाई केही टाइम कुर्नलाई चाहिँ भन्दैनन्, तर म चाहिँ भनिरहेको छु, किनभने मेरो प्रायः जस्तो मेरो भिडियो हेर्ने पैसा सबै तरिकाको सबै डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ भएको, डिफ्रेन्ट डिफ्रेन्ट रिस्क लिन सक्ने क्षमता भएको चाहिँ भ्युवर्सहरूले हेर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँसँग लिमिटेड बजेट छ भने चाहिँ अहिलेको लागि एक्जिट गर्दा बेटर अप्सन चाहिँ मैले देखेको छु है त है। र अर्को कुरा प्रफिट छ भने त अभियसली प्रफिट बुक गर्नुहोस् र अहिलेलाई निस्किनुहोस्। अब करेक्सन रोकेर जब बढ्न सुरु गर्छ त्यसपछि हामी किन्न सक्छौँ होइन। र नयाँ बाइङको लागि स्टिल हामी 2860लाई ब्रेकआउट नदिएसम्म हामी नयाँ बाइङ गर्ने छैनौँ। र जहाँसम्म मलाई लाग्छ स्ट्रङ पुल ब्याक आउन सक्ने सम्भावना धेरै देखेको छु मैले है। यस्तो प्रकारको चाहिँ भोलि सम्भावना चाहिँ छ। हेरौँ के हुन्छ भन्ने कुरा चाहिँ भोलि नै थाहा हुन्छ है। अर्को इन्डिकेटर यदि एमएसिडी लगाएर हेर्ने भने एमएसिडीमा पनि सेल सिग्नल भ्यालिड छ, हिस्टोग्राम घट्दो क्रममा बढिरहेको छ है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।